सम्पूर्ण साथीहरूलाई नमस्कार। म फेरि पनि नेपाल राष्ट्र ब्याङ्कको स्पेसल एमसिक्यूहरूमा पार्ट 3 लिएर आइसकेको छु। पार्ट 1 र पार्ट 2 कस्तो लाग्यो हजुरहरूले हेर्नु भएको छ भने पार्ट 3 हेर्नुहोस्, हेर्नु भएको छैन भने यसै च्यानलमा पार्ट 1 र पार्ट 2 हालिसकेको छु, पार्ट 2 1 पनि हेर्नु होला। अनि आज चाहिँ पार्ट 3 लिएर आइसकेको छु। अब सुरु गरौँ पार्ट 3। क्वेसन नम्बर 1 मा छ, पारिवारिक बजेट सर्वेक्षण कति कति अवधिमा गरिन्छ? प्रत्येक 10-10 वर्षमा। क्वेसन नम्बर 2, प्रत्येक वर्षभन्दा बढी अवधिको भाका नागेको कर्जालाई कुन कर्जामा वर्गीकरण गरिन्छ? खराब कर्जा। क्वेसन नम्बर 3, कसको पालादेखि मोरुको सट्टा रुपैयाँ प्रचलनमा आएको हो? हिमालय शमशेर जबरा। क्वेसन नम्बर 4, नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रयोगमा ल्याउने ब्याङ्क कुन हो? Himalayan bank limited. Question number 5, banking क्षेत्रसँग सम्बन्धित टिबीको पुरा रूप के हो? टिबीको पुरा रूप ट्रेजरी बिल। क्वेसन नम्बर 6, नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य र अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? दफा 5 मा। क्वेसन नम्बर 7, डेप्युटी गभर्नरको नियुक्ति कसले गर्छ? गभर्नरको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदले। Question number 8, governor, deputy governor सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ? 5 वर्षको। क्वेसन नम्बर 9, नेपालको मौद्रिक एकाइ के हो? रुपैयाँ। 100 पैसा बराबर 1 रुपैयाँ। क्वेसन नम्बर 10, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कुन कुन ऐन खारेज गरेको थियो? नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 र मुद्रा ऐन 2040। क्वेसन नम्बर 11, पारिवारिक बजेट सर्वेक्षण कसले गर्छ? नेपाल राष्ट्र ब्याङ्कले। क्वेसन नम्बर 12, नक्कली कागजात पेश गरी खाता खोल्नेलाई कस्तो सजाय हुन्छ? बिगो भराई बिगो खुलेकोमा बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद। क्वेसन नम्बर 13, हालसम्म कतिवटा पारिवारिक बजेट सर्वेक्षण सम्पन्न भइसकेको छ? 5वटा। क्वेसन नम्बर 14, भाका ननागेको र 3 महिनासम्म भाका नाघेका कर्जालाई कस्तो कर्जा मानिन्छ? असल कर्जा। क्वेसन नम्बर 15, पूर्ण सरकारी लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क। क्वेसन नम्बर 16, राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2022 माघ 10 गते। क्वेसन नम्बर 17, नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? Nepal bank limited. Question number 18, नेपालको दोस्रो वाणिज्य ब्याङ्क कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क। रु 250 मा कुन जनावरको चित्र अङ्कित थियो? गाई। क्वेसन नम्बर 20, राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कुन कानुन बमोजिम भएको थियो? राष्ट्रिय वाणिज्य ब्याङ्क ऐन 2021 अनुसार। क्वेसन नम्बर 21, आइबिआरडी को पुरा रूप के हो? International bank for reconstruction and development. Question number 22, भुक्तानी फर्च्यौट तथा हिसाब मिलान पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने कार्य कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्कले। क्वेसन नम्बर 23, नेपालमा हाल प्रचलित वाणिज्य नीति कुन हो? वाणिज्य नीति 2072। क्वेसन नम्बर 24, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हिमालय शमशेर जङ्गबहादुर राणा कार्यकाल कुन हो? विक्रम सम्वत 2013 वैशाख 14 देखि विक्रम सम्वत 2017 माघ 25 गतेसम्म। क्वेसन नम्बर 25, चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? बेलायतबाट। क्वेसन नम्बर 27, नेपाल राष्ट्र बैंक कस्तो संस्था हो? नेपाल राष्ट्र बैंक अविच्छिन्न उत्तराधिकारवाला स्वास्थ्य र सङ्गठित संस्था हो। क्वेसन नम्बर 28, नेपाल सरकारले नेपाल राष्ट्र बैंकसँग र नेपाल राष्ट्र बैंकले नेपाल सरकारसँग सम्बन्ध राख्दा कुन मन्त्रालय मार्फत राख्नुपर्दछ? अर्थ मन्त्रालय। क्वेसन नम्बर 29, डेप्युटी गभर्नरले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ? गभर्नर समक्ष। क्वेसन नम्बर 30, नेपाल राष्ट्र बैंकले आफ्नो मासिक वासलात कहिले प्रकाशन गर्नुपर्दछ? प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र। क्वेसन नम्बर 31, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रमाणीकरण कहिले भएको थियो? विक्रम सम्वत 2074 वैशाख 10 गते। क्वेसन नम्बर 32, बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन कति वर्ष उमेर पुरा हुनुपर्दछ? 25 वर्ष। क्वेसन नम्बर 33, नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार कसलाई रहेको छ? नेपाल राष्ट्र बैंकलाई। क्वेसन नम्बर 34, नेपाल राष्ट्र बैंकको आयव्ययको विवरण तयार गर्दा कुन लेखामानको पालना गर्नुपर्दछ? नेपाल लेखामान। क्वेसन नम्बर 35, नेपाल राष्ट्र बैंकको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? महालेखा परीक्षक। क्वेसन नम्बर 36, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार आफ्नो खातामा मौजदात रकम नभएको जानी जानी चेक काटिदिनेलाई कस्तो सजाय हुन्छ? बिगो भराई बिगो खुलेको वा खुलेकोमा बिगो बमोजिम जरिवाना र 3 महिना जेल सजाय। क्वेसन नम्बर 37, नेपाल सरकार मन्त्री परिषदबाट वित्तीय क्षेत्र विकास रणनीति कहिले स्वीकृत भयो? विक्रम सम्वत 2073 पुस 22 गते। क्वेसन नम्बर 38, वित्तीय क्षेत्र विकास रणनीतिले कतिवटा मार्गदर्शक सिद्धान्तहरू लिएको छ? 10वटा। क्वेसन नम्बर 39, नेपालको पहिलो बिमा कम्पनी कुन हो? नेपाल बिमा तथा यातायात कम्पनी, हालको Nepal insurance company. Question number 40, Nepal राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त संस्थालाई निर्देशन जारी गर्ने अधिकार नेपाल राष्ट्र बैंक ऐन 2058 को कुन दफामा व्यवस्था गरिएको छ? दफा 79 मा। क्वेसन नम्बर 41, नेपाल राष्ट्र बैंकको दोस्रो गभर्नर को हुन्? लक्ष्मीनाथ गौतम। क्वेसन नम्बर 42, रु 250 दरको नोट कहिले निष्कासन गरेको थियो? विक्रम सम्वत 2053 चैत्र 28 गते। क्वेसन नम्बर 43, रु 250 दरको नोट कहिले निष्कासन गर्दा गभर्नर को थिए? Satyendra Pyara Shrestha. Satyendra Pyara Shrestha. Question number 44, ड्राफ्टमा कति पक्ष हुन्छन्? 3, drawer, drew, pay. Question number 45, नेपालको औद्योगिक विकासमा सहयोग गर्नका लागि नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2016 असार 1 गते। क्वेसन नम्बर 46, सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने उद्देश्य कुन निकाय हो? नेपाल राष्ट्र ब्याङ्कको। क्वेसन नम्बर 47, नेपाल र तिब्बत बीच प्रथम वाणिज्य सन्धि कहिले भयो? विक्रम सम्वत 1832। क्वेसन नम्बर 48, विश्वको पहिलो सहकारी संस्थाको नाम के हो? Rochdale Equitable Active Society. Sorry, म फेरि आन्सर वाचन गर्न गइरहेको छु। Rochdale Equitable Active Society. Question number 49, नेपालको सबैभन्दा ठुलो वाणिज्य ब्याङ्क कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क। क्वेसन नम्बर 50 र आजको अन्तिम प्रश्न, वीरगञ्जको आर्थिक तथा वाणिज्य राजधानी भनेर कुल शाहले चिनिन्छ? वीरगञ्ज। हस् त, आजलाई चाहिँ 50वटा क्वेसन यहीँ सकियो। अनि नेपाल राष्ट्र ब्याङ्क स्पेसल मल्टिपल चोइस क्वेसनहरूको पार्ट 4 चाहिँ चाँडै आउनेछ। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरिहाल्नुहोस्, किनकि केही दिनपछि हामी यसमा ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित इङ्ग्लिस र नेपाली दुवै मिडियममा हामी रिटर्न क्वेसनहरू पनि लिएर आउनेछौँ। अनि रिटर्न क्वेसनको साथमा हामी ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित मात्र नभएर अनि शिक्षक सेवा आयोग, लोकसेवा आयोग, नासु, खरदार सोब्बाको सबै सरकारी जबहरू लिएर प्राइभेट ब्याङ्कहरूको क्वेसन पेपर पनि हामीले उपलब्ध गराइसकेका छौँ, यही युट्युब च्यानलमा छ। अनि तपाईँलाई चाहिने सम्पूर्ण स्टडी मटेरियलहरू हामी उपलब्ध गराउनेछौँ। के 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 चाहिन्छ हजुरले कमेन्टमा भनिदिनु होला। अनि हामीले यो नयाँ नयाँ च्यानल खोलेको हुनाले अहिले हाम्रो सब्सक्राइबर भ्युजहरू धेरै कम हुने हुनाले त्यसैले सबै साथीहरूले सहयोग गरी हाम्रो यस युट्युब च्यानललाई ग्रो गर्न सहयोग गरिदिनु होला। म सधैँ ब्याङ्क सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर आउने नै छु। हस् त, धन्यवाद। हजुरको दिन शुभ रहोस्। Have a nice day.